कान्तिपुरले कहिले बोलाउँदैन थियो, मलाई बोलायो अनि मलाई सिकायो। अनि मैले भने म त त्यस्तो पढेको मान्छे होइन, तर पत्रकारिता चाहिँ मैले तपाईँहरूलाई सिकाउनु पर्ने रहेछ भनेर भने क्या। मैले पत्रकारिता नबुझेका मान्छेहरूले पत्रकारिता गरेपछि आज यो स्थिति आएको। तपाईँले के बुझ्नुहोस् भने मैले त्यो दिन हाम्रो कान्तिपुरका चेयरम्यान कैलाश सिरोहिया, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई नै अगाडि राखेर भनेको थिएँ। के भनेको थिएँ भने हामीले खोजेको पत्रकारिता त्यो होइन। एउटा बाल मन्दिर हुन्छ जहाँ अनाथ बच्चाहरू बस्छन्, त्यो बच्चाहरू बसेको ठाउँमा एउटा टेररिस्टको त धर्मै हो आतङ्क मचाउने, त्यहाँ ल्याएर टेररिस्टले एउटा बम राख्छ, तर त्यहाँ एउटा पत्रकारले पनि देखिरहेको हुन्छ, पत्रकार पनि हुन्छ, तर त्यो पत्रकार समाचारको हेडलाइन, पत्रिकाको हेडलाइन बनाउन र आफ्नो पत्रिका बेच्नको लागि, पैसा कमाउनको लागि नि त्यो बम कतिखेर ब्लास्ट हुन्छ र ती बच्चाका आँखा उछिटिएर जान्छन्, हात उछिटिएर जान्छन्, आन्द्रा भुँडी उछिटिएर जान्छ भनेर ऊ बसिरहेको हुन्छ, पर्खेर बसेको हुन्छ समाचार बनाउनलाई। तर त्यही ठाउँमा त्यही पत्रकारले चाहिँ पुलिसलाई बोलाएर खबर गरेर यहाँ यसरी चाहिँ नि बम ब्लास्ट हुँदैछ, यो बच्चाहरूलाई जोगाउनुपर्छ भनेर चाहिँ नि भन्ने खालको होला समाचार बन्थ्यो होला। ब्लास्ट भएर आन्द्रा भुँडी छडिँदा आँखा ऊ निस्किएर हुँदा हात चुडिएर जाँदाखेरि ठुलो समाचार बन्थ्यो होला, तर समाचार त सानो बन्थ्यो नि त। ठुलो समाचार बन्दा के भयो? धेर पत्रिका बिक्ने भयो, पैसा कमाइने भयो। समाचार सानो भन्दाखेरि पैसा नकमाइने भयो। त्यसले गर्दाखेरि हामीलाई सामाजिक उत्तरदायित्व बोकेको त्यो बच्चाहरू बचाउने पत्रकारिता चाहियो यो देशमा। मैले भनेको कुरो त्यो थियो र तपाईँहरूले गरिराख्नु भएको छ। र मैले अर्को कुरो के भनेको थिएँ भने कैलाश सिरोहिया दाईलाई नै अहिले पनि भन्छु, पर चन्द्रगिरीको समाचार डेट टु डेट आयो, तपाईँहरूलाई थाहा छ नि, हेडलाइनमा आयो, वन फाँडानी गर्यो चन्द्र ढकालले जम्मै सक्यो भनेर। त्यसको 15 दिन पछाडि सेटलमेन्ट भयो। के सेटलमेन्ट भयो? त्यहाँबाट फेरि कान्तिपुरमै विज्ञापन आउन थाल्यो। अनि हामीले ठुला मिडिया जसले धेरै एल्गोरिदम प्रयोग गर्छ, सोसियल मिडिया प्रयोग गर्छ, पढेका लेखेका बुझेका एलिट वर्गका यी भने।